आपकी याद की सुगंध से, आपकी याद की सुगंध से मन महक महक जाए। प्यारे बाबा, आपके प्यार में दिल इतना
महावाणी छ बापदादाको 2078 साल चैत्र महिना 26 गते शनिबार, तारिक छ 9 अप्रेल 2022 को। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ। बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ। श्रीमतमा चलिराख, श्रीमतमा चलिराख, एकसँग सच्चा प्रीत राख, एकसँग सच्चा प्रीत राख। बाबाले हामी सबैलाई के भन्नुभयो? मिठा बच्चाहरू भन्दै हुनुहुन्छ, बाबाले तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, त्यसैले उहाँलाई के गर्ने? दिलैबाट, भित्र भित्र हार्टबाट, दिलबाटै चाहिँ धन्यवाद देऊ र श्रीमतमा चलिराख, बाबाले दिएको श्रेष्ठ मतमा, र एक बाबासँग नै सच्चा सच्चा प्रीत राख, प्रेम राख, बाबा भन्दै हुनुहुन्छ। बाबाको प्रेमले सबै दुख पीडा तनाव दूर हुन्छन् र आत्मामा शक्ति पनि जम्मा हुन्छ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के हुन्छन्? जुन बच्चाहरूको बाबासँग प्रीत छ उनीहरूको निशानी के हुन्छन्? के हुन्छन् होला? जुन बच्चाहरूको बाबासँग प्रीत छ उनी बच्चाहरूको निशानीहरू के के होलान्? मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैन। जसको बाबासँग प्रीत छ अरू सबै संसारको हरेक आत्मा पनि बाबाका सन्तान, आफ्नै भाइ बहिनी, उनीहरूसँग पनि प्रेम भाव हुन्छ, दुःख दिँदैनन्। अरू अरू हजुर हर्षित रहन्छन्। जसको बाबासँग प्रीत छ उनीहरू हर्षित हुन्छन्। अरू
आफूले आत्मा सम्झेर अरूलाई सबैलाई आत्मा नै सम्झिने प्रयास गरिरहनु।
आफूले पनि आत्मा सम्झिन्छन्, आत्मिक स्वरूपमा टिक्छन् र अरूलाई पनि आत्मिक दृष्टिले हेर्छन् बाबासँग प्रीत राख्नेहरूले। अरू सधैँ बाबाको श्रीमतमा चल्छन्, बाबाको परिचय पनि दिइरहन्छन्। अरू यता बहिनीहरू
बाबाको मुरली सुन्न मिस गर्दैन कहिले पनि,
बाबाको वाणी सुन्न मिस गर्दैनन्।
मिस गर्दैन कहिले।
अरू यता माताजीहरू बहिनीहरूबाट
बाबा त भन्नुहुन्छ, मेरो श्रीमती चल, तिमीले मेरो श्रीमती चल भने बच्चाहरूलाई दुःख दिनु छैन।
त्यस्ता बच्चाहरूको निशानी के होलान्? ल सुन्नुहोस् बाबाले।
पढाइ छोड्दैन।
अच्छा ठिक छ, ल बाबाले आफ्नो भाषामा के भन्दै हुनुहुन्छ सुन्नुहोस्। उत्तरमा छ, बाबासँग सच्चा प्रीत छ भने, बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, उहाँलाई नै याद गर्छन्, अरू कुनै संसारका देहधारी देहवालालाई याद गर्दैनन्। उहाँकै मतमा चल्छन्, हैन? अरू संसार कसैको पनि मतमा चल्दैनन्। कसको मतमा चल्छन्? उहाँकै बाबाकै मतमा चल्छन्। आज संसारमा मत दिनेवाला धेरै छन्, हैन? मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्। मनबाट पनि नराम्रो सोचेर दुःख दिँदैनन्, वाचाबाट पनि अरूलाई दुखी बनाउन्नन् र कर्म गरेर अरूलाई दुःख दिँदैनन् व्यवहारबाट। उहाँकै मतमा चल्छन्। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति घृणा राख्दैनन्, कोही संसारको कसैप्रति पनि घृणा राख्दैनन्। त्यति उच्च सर्वोच्च अवस्था भगवानको जस्तै अवस्था, भगवानका बच्चाहरू मास्टर भगवान, मास्टर भगवती, यस्तो सच्चा देवता देवी होइन। कति उच्च अवस्थाको कुरा गर्नुभएको छ बाबाले। कसैप्रति पनि घृणा राख्दैनन्, आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्। दिनभरि के के भयो, साँझ सुत्ने बेलामा बाबालाई गुड नाइट गर्दा दिनभरि बाबा आज यस्तो भयो, यो गलत भयो, सही भयो, अब भोलि मैले अझै राम्रो उत्कृष्ट गर्नेछु, बेटर बन्नेछु, बेस्ट बन्नेछु, सबै हिसाब किताब जे जे भयो बाबालाई बुझाएर बाबाबाट फेरि टचिङ लिएर बाबाबाट फेरि वरदान शक्ति लिएर अगाडि बढ्छन् होइन। आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्। कुसङ्गतबाट आफूलाई सम्हाल गर्छन्। के गर्छन्? कुसङ्गतबाट आफूलाई सम्हाल गर्छन्। दुनियाँमा धेरै थरीका सङ्गत मिल्छन् होइन, साथीभाइ, इष्टमित्र सबै सुसङ्ग त छैन, सबै राम्रै विचार दिन्छन् भन्ने, राम्रै सङ्गत अगाडि भेटिन्छन् भन्ने छैन। कुसङ्गत, नराम्रो विचार राख्ने, नराम्रो बोल्ने, नराम्रो सिकाउने, नराम्रो किसिमले लैजान खोज्ने, नराम्रो व्यवहार गर्ने, त्यस्ताहरूको सङ्गतबाट के हुन्छन्? आफूलाई सम्हाल्छन्, जोगिन्छन्। एकचोटि फेरि उत्तर, बाबासँग सच्चा प्रीत छ भने एक उहाँलाई नै याद गर्छन्, उहाँकै मतमा चल्छन्, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्, कसैप्रति पनि घृणा राख्दैनन्, आफ्नो सच्चा सच्चा हिसाब बाबालाई दिन्छन्, कुसङ्गतबाट आफूलाई सम्हाल गर्छन्। सङ्गतबाट पनि धेरै बिग्रिन्छन्। आफू राम्रो हुन्छ, अरूको नराम्रोको सङ्गतमा पऱ्यो भने त्यसको हावा लाग्छ, त्यसको प्रभाव पर्छ, अनि त्यस्तै त्यस्तै सोच, त्यस्तै त्यस्तै बोली, त्यस्तै त्यस्तै चलन, मान्छे राम्रो पनि फेरि बिग्रिँदै बिग्रिँदै जान्छ। कहाँबाट कहाँ पुग्छ पछि बल्ल धेरै समयपछि बिग्रेपछि कसैले होस दिलाएपछि अलिकति होस आउँछ कसैलाई, कसैलाई त टाइम लाग्छ होइन, त्यो भूत बसिसकेको हुन्छ। त्यो भएर आफूलाई सम्हाल गर्नु पर्यो। बाबासँग प्रीत राख्नेहरूले नराम्रोको कसैको पनि प्रभावमा आउनु भएन। गीत छ आज बाबाको, धीरज धर मनुवा धीरज धर। अच्छा, ओम शान्ति। ब्राह्मणहरूलाई त अवश्य धैर्य नै छ, किनकि ब्राह्मणहरूको नै परमपिता परमात्मासँग प्रीत छ। नम्बरवार पुरुषार्थ अनुसार प्रीत त छ गरे, तर कस्तो छ? नम्बरवार पुरुषार्थ। कसले कस्तो पुरुषार्थ गरेछ हरेकको नम्बर छ। कसैको 1 नम्बर पुरुषार्थ प्रीत छ, कसैको 2 नम्बर होला, कसैको 3, कोही 4, 5, यस्तै छ। अब हामी कुन नम्बरको, नम्बर 1 प्रीत राख्नेवाला कि नम्बरवार क्रमशः पछाडि पछाडिको, त्यो आफूले आफूलाई हेर्नु पर्यो। सबैको एक नाश प्रीत छैन। कसले भन्नुभयो? बाबालाई थाहा रहेछ।
बाबा चिला चिला सहज हो।
जसरी बाबा मम्मा र बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्, अहम आत्मा आफ्नो लागि भन्छन्। बाबाले त अहम परमात्मा भन्नुहुन्छ, बच्चाहरूले अहम आत्मा भनेको म आत्मा हो भने जस्तै परमात्माले पनि अहम परमात्मा, म परमात्मा हो भन्नु पर्यो होइन। अहम आत्माले भन्छ मैले परमपिता परमात्मालाई धेरै याद गर्छु, किनकि आधा कल्प हामीले रावण राज्यमा धेरै दुःख देखेका छौँ। आधा कल्प धेरै दुःख देख्नु भएको छ हजुरले? आधा कल्प भने कहिलेबाट? द्वापरयुगदेखि लिएर अहिले कलियुगको अन्तिमसम्म बाबाले भन्नुहोस्, तिमी शिक्षा दिँदै हुनुहुन्छ र बच्चाहरूले के सोच्छ, हामीले धेरै दुःख देखेका छौँ। यस्तो पनि होइन सुरुदेखि दुःख हुन्छ, सतयुगदेखि त दुःख हुन्न। रावण राज्यमा बिस्तारै बिस्तारै दुःखको वृद्धि हुँदै जान्छ, कलाहरू कम हुँदै जान्छन्। अहम आत्मालाई अहिले परमपिता परमात्माले बताउनुहुन्छ, पहिला तिमी अव्यभिचारी भक्तिमा थियौ, केवल मलाई याद गर्थ्यौ, फेरि अव्यभिचारी रजोगुणी भक्तिमा आयो। पहिला चाहिँ त एक भगवानलाई मात्रै याद गर्थे, पछि अनेक देवी देवता गुरु महात्मा अनेक अनेकमा बुद्धि जान थाल्यो, अनेक धर्म अनेक मतमा जान थाल्यो, माने अव्यभिचारी भक्ति भयो। अहिले त तमोगुणी भक्ति भएको छ, जे आयो त्यसैलाई पूजा गरिहाल्छन्, जे आयो त्यसैलाई पूजा गरिरहन्छन्।
कसैले केही भन्यो, कसैले ढुङ्गा ल्याए त्यही पूजा गरेछन्, होइन? अब 10वटा खुट्टा भएको गाई आयो भने पनि भगवानै भनिहाल्छन्, कसैले साँप भनेर पनि भगवान भनेर नाग देवता पनि पूजा पनि गरिहाल्छन् नागपञ्चमीमा। अरू दिन पायो भने फेरि लट्ठीले पेटी पेटी मारी पनि दिन्छन्, भरोसै छैन, जस्तो पनि गर्छन्, होइन? तमो प्रधान भक्ति। अब गाई पूजाको दिन गाईलाई पूजा गर्छन्, अरू दिन गाई आयो भनेदेखि फेरि लाठी लिएर थुपाउँछन्, होइन? यस्तो पनि भक्ति छ। जे आयो त्यसैलाई पूजा गरिरहन्छन्, त्यसलाई भनिन्छ भूत पूजा, किनकि शरीर पाँच तत्त्वले बनेको छ। शरीरधारीलाई पूजा गर्नु भनेको भूत पूजा। पाँच तत्त्वलाई पञ्चभूत पनि भन्ने गर्छन्। पञ्चभूतले बनेको शरीरलाई पूजा गरेपछि भूत पूजा भयो। यी फलाना स्वामी हुन्, केवल पाँच तत्त्वको शरीरलाई देखेर भन्छन्, उनको चरणमा गिर्छन्। यो हो तम प्रधान भक्ति। अहिले हामी आत्माहरूलाई थाहा छ परमपिता परमात्मा फेरि आउनुभएको छ हामीलाई आफ्नो वर्षा दिनको लागि। त्यसैले जति हुन सक्छ उहाँलाई याद गर्नु छ। जति हुन सक्छ कसलाई याद गर्ने? कि कसैले गुरुले महात्माले केही राम्रो कुरा सुनाए त्यो उनीहरूलाई याद गर्ने, वहीँ गएर ढोक गरिरहने। सम्मान सबैलाई गर्ने, घृणा कसैलाई नगर भन्नुभयो, सबैलाई रेस्पेक्ट गर, प्रेम भाव राख, राम्रो दृष्टिले राख, स्वमानमा हिँड, तर याद कसलाई गर? बाबालाई। उहाँको आदेश छ निरन्तर मलाई याद गर। बाबाले के आदेश दिनुभयो?
मेरो याद।
देही अभिमानी भव अथवा आत्मा अभिमानी भव। बाबाले सुनाउनुहुन्छ, घरिघरि बाबालाई धन्यवाद भन्छु। बाबा हजुरले मलाई अन्धकारबाट निकाल्नु भएको छ। बाबासँग हाम्रो प्रीत छ, अरू सबैको हो विनाशकाले विपरीत बुद्धि। उनीहरूले पुरा वर्षा लिन सक्दैनन्। लौकिक बच्चाहरूको पितासँग प्रीत हुन्छ, पिताको मतमा चल्छन्, त्यसैले पिता पनि खुसी हुन्छन्। यदि बच्चा मतमा चलेन भने पिता खुसी हुँदैनन्। जो मतमा चल्दैन ऊ कपुत भयो। त्यसैले बेहदका बाबाले पनि भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो बनेपछि कर्मेन्द्रियहरूद्वारा कुनै पनि पाप कर्म नगर, कहिल्यै पनि श्रीमतको उल्लङ्घन नगर। बाबाले तिमीलाई पुजारीबाट पूज्य बनाइरहनु भएको छ, त्यसैले बाबालाई कति धन्यवाद भन्नुपर्छ। अहिले यस्तो साधारण जीवनबाट यति उच्च अवस्था अहिले बनाउँदै लास्टमा हामीलाई देवताई पद दिनुहुन्छ, त्यस्तो सुन्दर जीवन दिँदै हुनुहुन्छ, होइन? उहाँको मतमा चलेनौ भने जन्म जन्मान्तरको लागि पद भ्रष्ट गरिदिन्छौ। हुन त हामीले यहाँ भ्रष्ट विकारीलाई भन्छौँ, तर त्यहाँ सानो पदलाई भ्रष्ट भनिन्छ। के भन्नुभयो? सानो पद पायो भने पनि भ्रष्ट भयो सतयुगमा। बाबा भन्नुहुन्छ, राम्ररी प्रीत लगाऊ, जसरी स्त्रीले पतिलाई याद गर्छिन् त्यस्तै तिमीले पनि मलाई याद गर, मेरो श्रीमतमा चल। मनसा वाचा कर्मणा कसैलाई दुःख नदेऊ, मनमा पनि कसैप्रति घृणा नराख। हरेक आत्माले आफ्नो पाठ खेलिरहेका छन्। बाबाले यति मिठो बन्न, हैन, एक एक शिक्षा दिइराख्नु भएको छ। त्यो अनुसार हामी कतिको चलेका छौँ हेर्नु पर्यो। यहाँ दुःख नदेऊ भन्ने, बाहिर गएर चाहिँ अलिकति फेरि कसैलाई दुःख दिइहाल्यौँ बोलेर या व्यवहारले या हेराइले कुनै पनि तरिकाले भने त्यो पनि फेरि के भयो? पुण्य आत्मा भएन, देवता बन्न सकिएन। तिमीलाई थाहा छ अहिलेको यो जन्म भविष्यको जन्म भन्दा पनि कस्तो जन्म हो? उच्च छ। यहाँ हामी ईश्वरीय सन्तान बनेका छौँ, सतयुगमा दैवी सन्तान हुन्छौँ। यहाँको महिमा धेरै छ। जगदम्बाद्वारा 21 जन्मको लागि वर्षा मिल्छ। सतयुगमा त मातपिता देवी देवतै होल, तर यहाँ त हाम्रो असली आत्मिक पिता भगवान परमात्मा चाहिँ भएर हामीलाई पालना दिइराख्नु भएको छ। त्यसकारण सतयुगको भन्दा पनि उच्च जीवन भन्नुहुन्छ। लक्ष्मीद्वारा के मिल्छ यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैन। आउन त धेरै आउँछन्, तर जसलाई निश्चय हुँदैन उनीहरू ठहर्न सक्दैनन्। आउन त यहाँ धेरै आउँछन् गरे, हैन, तर जसलाई निश्चय हुन्छ, यो बुझ्छन्, यो पक्का राइट हो भनेर लाग्छ उनीहरूलाई, अन्तरात्माले भन्छ, उनीहरू टिक्छन्, नत्र सबै ठहर्न सक्दैनन्। बाबा मम्मा बच्चाहरूका मित्र सम्बन्धी आउन त धेरै आउँछन् अथवा अफिसरहरू आदि आउँछन्, अनुमति दिइन्छ, कहीँ तीर लागोस्, बिचराहरूको कल्याण होस्, तर तुरुन्तै थाहा हुन्छ ईश्वरीय कुलको हो वा आसुरी कुलको हो, प्रीत हुन्छ वा हुँदैन। यहाँ धेरै आउँछन्, ठिक हुन्छन्, फेरि बाहिर गएर कुसङ्गमा अथवा मायाको सङ्गमा विकारी बन्छन्, लेख्छन् मैले हार खाएँ। तर यदि बताएनन् भने अझै बढ्दै जान्छ। तिम्रो अहिले प्रीत बुद्धि छ बाबासँग, यहाँ आउँछन्, राम्रो बन्छन्, फेरि बाहिर गएर यहाँ आउन छोड्यो भने कुसङ्गमा फसेर फेरि नराम्रो बन्छन्। अनि पछि लास्टमा बाबालाई भन्छन्, ओहो बाबा मैले हार खाएँ। त्यो तिमीले प्रीत बुद्धि राख बाबासँग भन्ने हुन्छ। र बाबालाई बताएन, पोतामेल हिसाब बुझाएन भने के हुन्छ? फेरि चट हुन्छ सबै कुरा। हो तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार प्रीत बुद्धि छौ। शिव बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, कहिले पनि कुनै विकर्म नगर्नु, श्रीमतमा चल्नु। बाबाका बनेका छौ भने तिम्रो चालचलन पनि त्यस्तै हुनुपर्छ। बाबाको पुरा पहिचान हुनुपर्छ। बाबाले मुक्ति, जीवन मुक्ति, विश्वको बादशाही दिनुहुन्छ। अनि बच्चाहरूसँग के छ त्यो कुरा बाबालाई थाहा हुँदैन। बाबा कहाँ त पुरा पोतामेल आउनुपर्छ। मलाई दिनले तिम्रो नोक्सान हुँदैन। बाबालाई दिनले नोक्सान हुन्छ? हुँदैन। उनीहरू त सबै पैसा आदि आफ्नो काममा लगाउँछन्, म त निराकार छु, तिमी बच्चाहरूको काममा नै लगाउँछु। एउटा दिनभरिको दिनचर्याको हिसाब हुन्छ, एउटा चाहिँ बाबालाई पनि कुनै आफ्नो कति कमाए के गरे त्यो पनि हिसाब बताउनु बल्ल सच्चा निमित्त भयो, नत्र त आफै मालिक भएर कसैलाई हिसाबै नबुझाएपछि के भयो? बाबालाई हिसाब बुझाउने, सेवामा लगाउने, त्यसको पनि हिसाब मैले त लगाउन खान्न, तर तिम्रै भाग्यको लागि मैले कार्यमा प्रेरणा दिने हो बाबा, त्यो भाव हो। जसरी गान्धीजीले देशको काममा लगाउँथे, कुनै केही पनि पैसा हुन्थ्यो आफूले खासै लगाउनुहुन्थेन उहाँले, होइन? त्यसैले उनको नाम चलेको छ। गान्धीले काङ्ग्रेस राज्य स्थापना गरे, नत्र राजाहरूको राज्य थियो। अहिले बाबाले फेरि नयाँ राजधानी राम राज्य स्थापना गरिरहनु भएको छ। यो कुरा सबै बच्चाहरूको बुद्धिमा बस्दैन। यदि बस्यो भने खुसीको पारा पनि चढ्थ्यो, बाबासँग योग लागिरहन्थ्यो। बाबा भन्नुहुन्छ परमधाममा रहने बाबालाई त्यहाँ याद गर जहाँ जानु छ। अब ड्रामा पुरा हुन्छ, ड्रामालाई कसैले जान्दै जान्दैन, न कसैको मसँग प्रीत छ। भन्दछन् हामीले परम्परादेखि नै गङ्गा स्नान गर्दै आएका हौँ, के सतयुगमा पनि गर्थे? परम्पराको पनि अर्थ जान्दैनन्। परम्परादेखि भन्ने, परम्परा भनेको त सुरु सतयुगदेखि गङ्गा पावन बन्नलाई स्नान गरेको हुनु पर्यो। त्यहाँ सतयुगमा चाहिँ अपवित्र छँदै थिएनन्, पावन बन्न गङ्गामा जानु पर्यो भनेर त्यसो जानै पर्थेन। स्वतः आफ्नो दैनिक दिनचर्या अनुसार स्नान अलग्गै कुरा हो, तर चाहिँ पतित भइयो पावन बन्न पर्यो भनेर त्यस्तो परम्परा सुरु भयो त सतयुगबाट होइन। सतयुगमा त आफै पवित्र थिए, पावन थिए। बाबा भन्नुहुन्छ अहिले तिम्रा सुखका दिन आइरहेका छन्। कस्ता दिन आइरहेका छन्? कहिले आउँदैछ?
यही सङ्गममा
सङ्गमयुगमा।
सुखका दिन आइरहेको।
अहिले सङ्गमयुगमा आत्मिक सुख, सत्यमा गएपछि आत्मिक पनि सुख, शारीरिक पनि सुख। अहिले चाहिँ आत्माले सुख लिने, दुःख आए पनि सुखमा परिणत गर्ने हो। भगवानको यादमा मस्त, कुनै दुःखको फिलिङै नगर्ने, भले मेहनत परिश्रम यहाँ हुन्छ, तर सत्यमा त्यो हुँदैन, होइन? त्यहाँ आत्मा शरीर दुइटैलाई सुख। यहाँ चाहिँ शरीरलाई कहिलेकाहीँ दुःख अप्ठ्यारो मेहनत परे तापनि आत्मिक आनन्द, आत्मिक एउटा अतीन्द्रिय खुसी सुखको अनुभूति गर्दा त्यो दुःखको फिलिङै हुँदैन, होइन? बाबा भन्नुहुन्छ अहिले तिम्रा सुखका दिन आइरहेका छन्, तिम्रो बुद्धिमा धैर्य छ। कतिले त केही पनि बुझ्दैनन्। यहाँ त त्यस्तो नबुझ्ने कोही हुनुहुन्छ र? कतिले त बुझ्दैनन् गरे होला, कोही नबुझ्ने होइन। यहाँबाट बुझेर जब बाहिर जान्छन् मायाले सबै खाइदिन्छ अरे। कसले खाइदिन्छ? मायाले। माया भने कस्तो हो? कुनै सिङ निकालेको, धारा निकालेको, लामो लामो नङ्ग्रा भएको बस्या छ बाहिर खाइदिने? त्यस्तो भौतिक रूपमा त्यस्तो त छैन, तर सूक्ष्म चाहिँ मनभित्र सुटुक्क त्यो नराम्रो विचार आएपछि त्यही भयानक, त्यही राक्षस, त्यही नङ्ग्रा भएको हुन्छ, त्यही धारा भएको हुन्छ, त्यही सबै सिङ भएको हुन्छ, होइन?
जसरी माहुरी मर्यो भने कमिलाहरूले त्यसलाई खाइदिन्छन्, यहाँ पनि मर्यो भने कमिलाले पक्रिएर सबै खाइदिन्छन्। माया पनि बलवान छ, कम छैन, ठुलो लडाइँ हुन्छ। यहीँ भएर पनि क्लासमा आउँदैनन् भने बुझिन्छ ऊ स्वर्गको मालिक बन्न सक्दैन। यहीँ भएर पनि के भन्नु बाबाले?
त्यही भएर पनि क्लासमा आउँदैन भने।
यहीँ भएर पनि नआउने को होला? अब कसैले सुनिरहेको होला भने उसलाई अब ध्यान खिचिनै पर्यो, भोलिबाट चाहिँ आउनै पर्यो क्लासमा। कृष्णपुरीमा जान सक्दैन, केही पनि मूल्य छैन। तिमी जो हिरा जस्तो बन्छौ तिम्रो नै मूल्य हुन्छ। तिमीलाई थाहा छ हामी हिरा तुल्य बनिरहेका छौँ। एक घरमा एक घाँस एक बकुल्ला भयो भने अवश्य खिटपिट चल्छ। यहाँ त बकुल्लाबाट किनारा हुन्छौ, बिकारीको हातको त तिमीले खान पनि सक्दैनौ। तर बच्चाहरूको बाबासँग त्यति स्नेह त छैन, त्यसैले सोच्दछन् पेट कहाँबाट भरिन्छ, अरे भिलहरूले कहाँबाट खान्छन्। आजकल कसैले कफनी पहिरियो भने त्यत्तिकै पैसा मिलिरहन्छ। कफनी ड्रेस लाउँछन् अथवा गेरु रङ लाएर हिँड्छन्, गेरु रङको कपडा जोगी पहिरन भन्छन्, पैसा मिलिरहन्छ। तर तिनीहरूको भगवान्सँग प्रीत छ कि छैन, कनेक्सन जुटेको छ कि छैन थाहा छैन, त्यसै हिँडिरहेछन् बिचरा भौतारिँदै, होइन? ती जोगीहरू सन्यासीहरूले पनि भगवान्सँग याद गर्ने उनीहरूलाई थाहै छैन, भगवान्को परिचय पनि छैन, त्यसै भौतारिँदै हिँडिरहेछन्। फेरि पनि तिनीलाई कसैले मान्छन्, केही न केही दिन्छन्। तर तीभन्दा हजुरहरू कति महान हुनुहुन्छ जो घरमा बसेर पनि भगवान्सँग प्रीत कनेक्सन जोड्ने। सबै पाउ परिरहन्छन्, जो आउँछ मूर्तिको अगाडि पैसा राख्दै जान्छ सजिलै। यो दुनियाँ नै यस्तो छ, बच्चाहरूले ख्याल गर्छन् यो दुनियाँ छिट्टै समाप्त भयो भने स्वर्गमा जाउँ, तर लायक पनि बन्नुपर्छ नि, पद पनि पाउनु छ। त्यहाँ पदमा फरक हुन्छ, पढाउनेवाला एउटै हुनुहुन्छ, कोही राजा रानी, कोही नोकर चाकर, कोही धनवान प्रजा। राजा रानी राजधानी स्थापन भइरहेको छ। धर्म स्थापकहरूले रजाई स्थापन गर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ होसियार बन। कसैले धर्म स्थापन गरेको छ, धर्मको ज्ञान दिइरहेको छ, विभिन्न धर्मका ड्रेसहरू लगाएर हिँड्छन्, तिनीहरूले धर्म स्थापन गर्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ होसियार बन। तिनीहरू बुद्धि कहीँ यहाँ आएर पनि फेरि बाहिर बाहिर गुरु गोसाई खोज्दै हिँड्ने गर्छौ कि भन्नुहुन्छ। विनाशकालमा प्रीत बुद्धि हुनुपर्छ। जति प्रीत हुन्छ त्यति बाबाद्वारा वर्षा लिन्छौ। याद गर्न पनि सिकाइन्छ। बाबाले बताउनुहुन्छ बाबा र चक्रलाई याद गर। बाबाले याद गर्न सिकाउनु भएको छ। कसले कसरी बाबा याद गर्नुहुन्छ? कसरी बाबा याद गर्ने? हजुर, धुमधुम बसेर अनि बाबा बाबा भन्ने कि कसरी मन्थन गर्ने? कस्तो रूपमा सम्झिने? मन एकाग्र हुन्छ।
शरीर छोडे जस्तै गरेर।
कति बेरसम्म बाबाको यादमा एकटक एकाग्र भइसक्छ, बाबाकै रूपमा देखेर मगन हुनुहुन्छ। बाबाको शक्ति, शान्ति, पवित्रता, ज्ञान जति पनि बाबाका गुण खजानाहरू छन् ममा आइरहेछ। त्यो बाबाको सत्यम शिवम सुन्दरम दिव्य ज्योति बिन्दुमा एकाग्र मन एकटक लागिरहेको छ, कहीँ दायाँमा केही याद आएको छैन, बाबा र म। त्यस्तो अवस्था कति बेरसम्म, धेरैभन्दा धेरै कति बेरसम्म गर्न सक्नुहुन्छ? को कोले गर्नुभएको छ? गर्दा गर्दै बाहिर बुद्धि गइहाल्छ होइन? तर त्यो अभ्यास बढाउनु पर्यो, अभ्यास बढाउनु पर्यो है। अनि त्यति मात्र नभएर स्वदर्शन चक्र पनि घुमाऊ भन्नुभएको छ बाबाले। स्वको दर्शन, स्वको चक्र, स्वदर्शन चक्र फेर भने के हो? म स्वयं स्वयं आत्माको दर्शन गर्दै परमधामदेखि निराकार बिन्दु सतयुगमा देवी या देवताको रूपमा त्यस्तो सुन्दर भव्य रूपमा कसरी राज्य गरियो, कसरी त्यहाँ बोल्थे, चल्थे, खान्थे, कसरी हिँड्थे, हरेक मेरो चलन कस्तो दिव्य रोयल थियो, त्यो सतयुगी राजाई सभ्यता थियो, कस्तो खुसी थियो, कस्तो आनन्द थियो, कस्तो त्यहाँको समृद्धि थियो, त्यो रूपमा देख्नु, त्यहाँ सतयुगमा रमण गरेको आफूलाई पाउनु, फेरि त्रेतायुगमा, फेरि द्वापरमा पनि मेरा स्वरूप रूपका मूर्तिहरू बनाए, मन्दिरहरू बनाएर याद ध्यान पूजा जप तप गर्न थाले र मैले पनि गर्दै आएँ। त्यो रूपमा देख्नु। फेरि कलियुगको अन्तिममा आएर फेरि ब्राह्मण बनेर होइन, अब शूद्रबाट फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र रूप हुँदै फेरि ब्राह्मण कसरी बने, फेरि फरिस्ता, फेरि बिन्दु, यो रूपमा परमधाम जानु, यो चक्र चलाउनु नै स्वदर्शन चक्र चलाउनु। म लाइट हाउस हुँ, तारणहारले हाम्रो डुङ्गालाई पार लैजानुहुन्छ। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम रहनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते। भगवानले नमस्ते, फेरि हामी बच्चाहरूले पनि बाबालाई नमस्ते, होइन? धारणाको लागि मुख्य सार आजको फर्स्ट पोइन्ट छ। हरेक पाठधारीको पाठलाई हेर्दै, हरेक पाठधारीको पाठलाई हेर्दै कसैलाई पनि घृणा गर्नु हुँदैन। कुनै कसैले गलत गरिरहेछ भने घृणा नगर्ने, उसले आफ्नो रोल प्ले गरिरहेछ, अभिनय गरिरहेछ, उसको पार्ट त्यही थियो, हैन? कसैलाई पनि घृणा गर्नु हुँदैन। मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु हुँदैन। सेकेन्ड पोइन्ट, बाबालाई आफ्नो पुरा हिसाब दिनुपर्छ। के गर्नुपर्छ?
आफ्नो कुरा।
बाबालाई आफ्नो पुरा हिसाब दिनुपर्छ। विनाशकालमा पुरा प्रीत बुद्धि बन। विनाशकालमा पुरा प्रीत बुद्धि बन। श्रीमतमा आफ्नो चालचलन श्रेष्ठ बनाऊ। श्रीमतमा आफ्नो चालचलन श्रेष्ठ बनाऊ। कुसङ्गतबाट सम्भाल गर। केबाट सम्हाल गर? कुसङ्गतबाट। एउटा त बाहिर बिचरा ज्ञानी नपाएका उनीहरू जे पनि बोल्छन् खान्छन्, जस्तो पनि उनीहरूको राम्रो सङ्गत भएन। रहेर पनि त्यहाँ उनीहरूको बिचमा गएर पनि हामी डाक्टर जस्तो भएर आफूलाई न्यारो प्यारो राखेर सेवा गर्ने, राम्रो उनीहरूलाई प्रभाव छोड्नु पऱ्यो, उनीहरूको प्रभावमा हामी आउनु भएन, उनीहरूको सङ्गतमा फस्नु भएन। बरु हाम्रो सङ्गतले उनीहरूलाई पनि त्यस्तै बनाउन सक्नु पर्यो। अर्को कुरा फेरि ब्राह्मण परिवारमा पनि बाबाले नम्बरवार छन्, कोही एवन छन्, कोही मध्यम छन्, कोही कनिष्ठ छन्। अब कस्तोको सङ्गत गर्ने? जसको भगवान्सँग प्रीत छ, भगवान्को यज्ञसँग एकदम प्रीत छ, सम्मान छ, भगवान्का सेवामा लागे यज्ञवासीहरूसँग सम्मान छ, श्रद्धा छ, भावना छ, हैन? कुनै कमी कमजोरी नदेखेर भगवान यहाँको त्याग तपस्या, हैन, सबै संसार छोडेर आएको जीवनप्रति एउटा समान भाव छ, कहिल्यै नेगेटिभ कुरा गर्दैन। सेन्टरको केही त्यस्तो नेगेटिभ कुरा जस्तो लाग्यो सुन्यो भने गएर सेन्टरमा खुसुक्क इसारा दिन्छ, यस्तो सुन्यो यस्तो है, ध्यान दिनु होला बहिनीजी दिदी भाइजी भन्छ, एकदम पोजिटिभ कुरा गर्छ, बाहिर कहीँ 1% पनि नेगेटिभ कुरा गर्दैन। त्यस्ता भए एवन वारिस क्वालिटीका आत्माहरू, त्यस्ताको सङ्गत गर्नु पर्यो जसले सधैँ नेगेटिभै बात गरिरहन्छ, केही न केही कमी खोजेरै त्यही चर्चा परिचर्चा गरि नै रहन्छ। त्यस्ताको सङ्गत गऱ्यौँ भने के हुन्छ त? आज सुने भोलि सुने अनि हामीलाई पनि त्यही छाप पर्छ। राम्रो दृष्टिकोण पनि नराम्रो भएर हाम्रो पनि बुद्धि खराब, तमो प्रधान बुद्धि भइहाल्छ, गरेको कमाइ पनि चट भइहाल्छ। अब यहाँ पनि राम्रोको सङ्गत गर्ने, राम्रो फर्स्ट क्लास ज्ञानी सद्बुद्धि दिने, पोजिटिभ बात गर्ने, योग गर्ने, सेवा गर्ने, त्यस्ताको सङ्गत गर्ने, या ए सेन्टरमा नगर्नु त्यहाँ नजाउँ, सेवा गर्न हुन्न, यस्तो पनि आउँछ कहिले कहिले। बुद्धि बिचरा उल्टो भएपछि सेन्टरमा धेरै सेवा गर्यो भने, यज्ञ सेवा गर्यो, धन दियो भने र मात्तिन्छन्, त्यहाँ सेवा चाहिँ नदिए हुन्छ भन्ने खालका पनि कहीँ कहीँ सुन्नमा आउँछ। त्यस्ताको सङ्गत गरियो भने त आफूले त गरेन, हामीलाई सेवा गर्न मन लागेको पनि रोकिदियो, मेरो भाग्य रोकिएन। अब कहाँ कहाँ यति जन्म चाहिँ कलियुग कति पाप गर्दै कर्म गर्दै आएको, अब पुण्य गर्न लागेको अर्काले रोकिदियो, सेन्टरमा जान रोकिदियो, सेवा गर्न रोकिदियो, राम्रो सोच्न रोकिदियो, गलत गलत सोच्नलाई चाहिँ बुद्धि प्रेरित गर्यो।
यज्ञको विपरीत विपरीत हिँड्यो, यज्ञमा राय सल्लाह बिना आफ्नो मनमध्ये हरेक कुराहरू गर्यो, के भयो त? यहाँ आएको भाग्य बनाउन झन् चाहिँ भाग्य बिगार्न पो आए जस्तो पो। यहाँको एक राम्रो मन वचन कर्मबाट एकको 100 गुणा पदम गुणा पनि कमाइ छ। एक गलत केही पनि सिकायौँ कसैलाई, बोल्यौँ, कर्म गऱ्यौँ भने फेरि 100,000 पदम गुणा माइनस पनि छ, फेरि त्यति घाटा पनि छ। त्यो भएर सम्हालेर चल। एउटा गीत छ नि, ओ साथी सम्हालके चल तु नाउ पुरानी, होइन? सम्हालेर चल्नुपर्ने छ यहाँ यताउति, कस्तोमा कता कता फसिन्छ, कता डुबिन्छ, कसले डुबाइदिने हो। सतका सङ्ग तारे कुसङ्ग डुबोयो भन्छ नि, कुसङ्गले त डुबाइदिन्छ, चुल्लुम च्याम पारिदिन्छ। अब यहाँ अब एकदम सही योगी बच्चा छ भने परख आइहाल्छ, हो यो गलत शिक्षा मिलिरहेछ, म अब न्यारो आउनुपर्छ। अब सद्बुद्धि छैन, योगी छैन, योग छैन, कम छ भने अब त्यसै त्यस्तै हुन्छ। मैले स्कुलमा देख्थेँ, कोही साथीहरू टन्न बेन्चमा बस्ने, सरले पढाउने, कोही अगाडि बसेर होइन राम्रोसँग क्लास सुन्ने, सरले भनेको नोट गर्ने, सोधपुछ गर्ने, एकदम ध्यान दिएर पढ्ने। कोही कोही चाहिँ बिचमा या पछाडि बसेर हल्ला गर्ने, सर कुरा काट्ने, त्यहाँ अनेक फाल्तु कुराहरू गर्ने, सरले पढाएको पनि हिस्सी गर्ने, त्यस्ता विद्यार्थी हुन्थे। तिनीहरू या थर्ड डिभिजन पास हुन्थे या कोही फेल हुन्थे। त्यस्तै यहाँ पनि फेल हुने, त्यस्तो तालले हामी चल्यौँ भने के होला? त्यस्तो कहीँ नहोस् हाम्रो। अरू कहीँ बाटो बिराएको छ भने सद्बुद्धि दिने हो बरु। अरूले हामीलाई सद्बुद्धिबाट कुबाटोतिर लैजान खोज्यो बिचरा, जान अन्जानमा कुनै अलिकति बुद्धिले काम नगरेर उसको प्रभावमा उसको कुबाटोमा हामी हिँड्ने होइन कि ऊ कुबाटोमा हिँड्दैछ, हामीलाई लैजाँदैछ भने उसलाई बरु हाम्रो सुबाटोमा ल्याउने हो। ए होइन माताजी, होइन बहिनीजी, होइन दिदीजी, होइन भाइजी, यो त यस्तो छ, सोच्न हुन्न, बाबाले दिएको शिक्षा यो हो, हजुरले सोचेको बताएको यो गलत ट्र्याकमा जानुभयो भने उसलाई पनि सद्बुद्धि दिएर सद्मार्गमा ल्याउन सक्यो भने पुण्य भयो, उसको पनि पुण्य भयो, आफ्नो पनि पुण्य भयो। तर उसको कुबाटोमा हामी फेरि लाग्यौँ भने अहिलेसम्म कमाइ गरेको पनि फेरि घटेर जहाँको तहीँ, होइन? त्यस्तो नहोस्, कुसङबाट सम्हाल गर भन्नुभयो बाबा है। अब अलिकति यहाँ मातेश्वरी मम्माका अनमोल महावाक्यहरू छन्। मम्माको डाइरेक्ट साकारमा धेरैले डाइरेक्ट फेस टु फेस शिक्षा लिन नपाए तापनि मम्माले दिएका शिक्षाहरू अहिले हामीले सुन्न पाएका छौँ। त्यो हामी एकैछिन सुनौँ। फर्स्ट छ निराकारी दुनियाँ अर्थात् आत्माहरूको रहने स्थान, मम्माको क्लास। जब हामी निराकारी दुनियाँ भन्छौँ भने निराकारको अर्थ यो होइन उनीहरूको कुनै आकार छैन, तर कुनै दुनियाँ अवश्य छ, त्यसलाई स्थूल सृष्टिको जस्तो आकार छैन। जसरी परमात्मा निराकार हुनुहुन्छ तर उनीहरूको आफ्नो सूक्ष्म रूप अवश्य छ। हामी आत्मा र परमात्माको धाम निराकारी दुनियाँ हो। जब हामी दुनियाँ शब्द भन्छौँ यसबाट सिद्ध छ त्यो दुनियाँ हो र त्यहाँ कोही रहन्छ, त्यसैले त दुनियाँ नाम परेको छ। अब दुनियाँका मानिसहरूले त सम्झन्छन् परमात्माको रूप पनि अखण्ड ज्योति तत्त्व हो। एउटा ज्योति बिन्दु कुनै भौतिक ठुलो अर्को रूप नभए तापनि त्यो पनि आफैमा एउटा रूप त छ नि, त्यसको कुनै आकारै नभएको त भन्न मिलेन नि, होइन? त्यस्तै चाहिँ दुनियाँको पनि नाम छ, बाबाले भन्नुभयो निराकारी दुनियाँ नाम छ भने त्यसको पनि आफ्नै एक किसिमको रूप छ, तत्त्व छ। तर त्यो त परमात्माको रहने ठेगाना हो, माथि ब्रह्म महतत्व, जसलाई रिटायर्ड होम भनिन्छ। हामीले परमात्माको घरलाई परमात्मा भन्न सक्दैनौँ। त्यस्तै अर्को छ आकारी दुनियाँ, जहाँ ब्रह्मा विष्णु शङ्कर देवताहरू आकारी रूपमा रहन्छन् र यो हो साकारी दुनियाँ, जसको दुई भाग छ। एक निर्विकारी स्वर्गको दुनियाँ जहाँ आधा कल्प सदा पवित्रता, सुख र शान्ति हुन्छ। अर्को विकारी कलियुग, दुःख र अशान्तिको दुनियाँ। साकारी दुनियाँको पनि दुई भाग भन्नुभयो, सतयुग त्रेता सुखको दुनियाँ, द्वापर र कलियुग दुःखको दुनियाँ, दुई भाग। अब यी दुई दुनियाँ किन भनिन्छ? किनकि यो जुन मनुष्यले भन्छन् स्वर्ग र नर्क दुवै परमात्माले रच्नु भएको दुनियाँ हो। यसमा परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, मैले कुनै दुःखको दुनियाँ रच्दिनँ। जुन मैले दुनियाँ रच्छु त्यो सुखको रचेको हुँ। अहिले यो जुन दुःख र अशान्तिको दुनियाँ छ त्यो मनुष्य आत्माहरूले आफूले आफैलाई र म परमात्मालाई भुलेको कारण यो हिसाब किताब भोगिरहेका छन्। बाँकी यस्तो होइन, जुन समयमा सुख र पुण्यको दुनियाँ हुन्छ त्यहाँ कुनै सृष्टि चल्दैन। हो अवश्य अब जब हामीले भन्छौँ त्यहाँ देवताहरूको निवास स्थान थियो, अवश्य त्यहाँ प्रवृत्ति चल्थ्यो, तर विकारी जन्म थिएन, जसकारण कुनै कर्मबन्धन पनि थिएन। त्यस दुनियाँलाई कर्मबन्धन रहित स्वर्गको दुनियाँ भनिन्छ। त्यसैले एउटा छ निराकारी दुनियाँ, दोस्रो छ आकारी दुनियाँ, तेस्रो छ साकारी दुनियाँ। दोस्रो छ भगवान आउने अनादि रचिएको प्रोग्राम। भगवान आउने अनादि, यसको आदि नै छैन। अनादि कति चल्यो कति चल्छ, यसको आदि मध्य अन्त भन्ने नै छैन। यो त अनादि अनादि, यसको आदि खोज्यौँ भने भेटै भेटिन्न, होइन? यो जुन मनुष्यले गीत गाउँछन्, हे गीताका भगवान आफ्नो वचन निभाउन आउनुहोस्, अहिले उहाँ स्वयं गीताका भगवान आफ्नो कल्प पहिलाको वचन पालन गर्नको लागि आउनुभएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, जब भारतवर्षमा अति धर्मग्लानि हुन्छ तब म यसै समय आफ्नो वचन पुरा गर्नको लागि अवश्य आउँछु। अहिले मेरो आउने यो मतलब होइन म कुनै युगे युगे आउँछु। सबै युगहरूमा त कुनै धर्मग्लानि हुँदैन, धर्मग्लानि हुन्छ नै कलियुगमा। त्यसैले परमात्मा कलियुगको समयमा आउनुहुन्छ र कलियुग फेरि कल्प कल्प आउँछ। त्यसैले अवश्य उहाँ कल्प कल्प आउनुहुन्छ। कल्पमा फेरि चार युग छन्, त्यसलाई नै कल्प भनिन्छ। आधा कल्प सतयुग त्रेतामा सतोगुण सतोप्रधान हुन्छ, त्यहाँ परमात्मालाई आउने कुनै आवश्यकता हुँदैन। द्वापर युगदेखि त फेरि अरू धर्मको सुरुवात हुन्छ, त्यति बेला पनि अति धर्मग्लानि हुँदैन। यसबाट सिद्ध हुन्छ परमात्मा तीन युगहरूमा त आउनुहुन्न। युग युगमा किन आउनु पर्यो? सतयुगमा कुनै धर्म भ्रष्ट होइन, धर्मग्लानि पाप हुँदै हुन्न, सतयुगमा आउनु परेन, त्रेतायुगमा पनि आउनु परेन। द्वापरमा त्यति धर्मग्लानि त्यति अति पापाचार बढेको हुन्न, भर्खर सुरुवात भएको हुन्छ। यसले के सिद्ध हुन्छ? हरेक युगमा चाहिँ धर्म स्थापना गर्न आउनु परेन, सत्य त्रेतामा आउनै परेन, द्वापरमा त्यति पाप हुन्न, आउनै परेन। र कलियुगको अन्त्यमा अति धर्मग्लानि हुन्छ, त्यसै समयमा परमात्मा आएर अधर्म विनाश गरेर सद्धर्मको स्थापना गर्नुहुन्छ। यदि द्वापरमा आउने भए त फेरि द्वापरपछि सतयुग हुनुपर्छ। अनि यदि द्वापरमा भगवान आएर फेरि सद्धर्म स्थापना गरे भए त कलियुग किन आयो त? सतयुग फर्किनु पर्ने फेरि। भनेपछि द्वापरयुगमा भगवान आउनु परेन। आएर पनि फेरि सतयुग आएन भने द्वापरबाट कलियुगै आयो भने त भगवान आएको केही शक्ति केही ताकतै देखिएन, भएन, त्यो त कुरै मिलेन। भगवान त तब आउनुहुन्छ जब अति हुन्छ, तब ती सबैलाई अति नराम्रोलाई अन्त गरेर फेरि नयाँ आदि सुरु गर्नलाई। द्वापरमा आउने भए त फेरि द्वापरपछि सतयुग हुनुपर्छ, फेरि कलियुग किन? यस्तो त भनिँदैन। परमात्माले घोर कलियुगको स्थापना गर्नुभयो, अब यो कुरा त हुन सक्दैन। त्यसैले परमात्माले भन्नुहुन्छ म एक हुँ र एकैपटक आएर अधर्मको विनाश गरेर कलियुगको विनाश गरेर सतयुगको स्थापना गर्छु। त्यसैले मेरो आउने समय सङ्गम युग हो। अच्छा, ओम शान्ति। र अब आज बाबाको वरदान छ, सूक्ष्म पापहरूबाट मुक्त बनेर, सूक्ष्म पापहरूबाट मुक्त बनेर सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने सिद्धि स्वरूप भव। सम्पूर्ण स्थितिलाई प्राप्त गर्ने सिद्धि स्वरूप भव। बाबाको वरदानको स्पष्टीकरण। कति बच्चाहरू वर्तमान समयमा कर्मको गतिको ज्ञानमा धेरै इजी भएका छन्, त्यसैले ससाना पाप भइरहन्छन्। कर्म फिलोसफीको सिद्धान्त छ, यदि तिमीले कसैको ग्लानि गर्छौ, कसैको गल्तीलाई फैलाउँछौ या कसैलाई साथ दिन्छौ भने पनि पापको भागी बन्छौ। के भन्नु बाबाले? कर्मको सिद्धान्तको ज्ञान गहिरो छ। फेरि सुनौँ, कति बच्चाहरू वर्तमान समयमा कर्मको गतिको ज्ञानमा धेरै इजी भएका छन्, सरल भइदियो अरे। सानोतिनो पाप गरेर केही त्यसलाई वास्तै छैन, मतलबै छैन। कसरी बोल्ने, कसरी सुन्ने, के सुन्ने, के नसुन्ने, के साथ दिने, के साथ नदिने, के गर्ने, के नगर्ने, यी कुराहरूमा एकदम हल्का, एकदम इजी भएर सरल। त्यसैले ससाना पाप भइरहन्छन्। सुन्नु है ध्यानले सबैले, हामी सबैले एकदम सुन्नुपर्ने कुराहरू। बाबाका एक एक ज्ञानका पोइन्टहरू अनमोल छन्, यसको मूल्य नै छैन। यदि यी अनमोल ज्ञानलाई पालन गर्यो भने जीवन नै अनमोल बन्छ, नत्र भने कौडी तुल्य एकदम त्यस्तै अघि मैले सुनाएँ नि, पछाडि बसेर हल्ला गर्ने विद्यार्थी जस्तै फेल हुने विद्यार्थी पर्नु भएन। पाप भइरहन्छन्। कर्म फिलोसफीको सिद्धान्त छ, यदि तिमीले कसैको ग्लानी गर्छौ, कसैको ग्लानी भने कुरा काट्छौ, कसैको पनि सेन्टरमा बस्ने, बाहिर बस्ने, अरूको कुरा काट्यो, ग्लानी गर्यो माना के हुन्छ? कसैको गल्तीलाई फैलाउँछौ, कसैले गल्ती गरेको भए पनि फैलाउँछन्, कसैले कसैले नगरेको भए पनि फैलाउँछन्। गल्तीलाई फैलाउँछौ या कसैलाई साथ दिन्छौ भने पनि, कसैले गल्ती बात गरिरहेछ, गलत कुरा गरिरहेछ, त्यसलाई साथ दिन्छौ, सुन्छौ, सङ्गतमा गएर त्यही टिममा बसिरहन्छौ भने साथ दिन्छौ, साथ भनेको साथमा रहन्छौ, साथ दिन्छौ भने पनि पापको भागी बन्छौ। त्यस्तोमा साथ दिने, बस्ने, सुन्ने, हिँड्ने, डुल्ने गर्ने या लग्ने आउने, कसैलाई साथ दिन्छौ भने पनि पापको भागी बन्छौ। आज तिमीले कसैको ग्लानी गर्छौ भने भोलि उसले तिम्रो दुई गुणा ग्लानी गर्नेछ। यो ससानो पाप सम्पूर्ण स्थितिलाई प्राप्त गर्नमा विघ्न रूप बन्छ। सम्पूर्ण बन्नको लागि यो विघ्न हो, बाधा हो, बीचमा रोकावट आयो हैन, विघ्न रूप बन्छ। त्यसैले कर्मको गतिलाई जानेर पापहरूबाट मुक्त बनेर सिद्धि स्वरूप बन, सफल स्वरूप बन। बाबाले यस्तो एक एक कुराहरू बताउनु भएको छ हैन। स्लोगन छ आजको, आदि पिता समान बन्नको लागि, आदि पिता समान बन्नको लागि शक्ति, शान्ति र सर्वगुणहरूको स्तम्भ बन। शक्ति, शान्ति र सर्वगुणहरूको स्तम्भ बन। सरी, आदि पिता समान बन्नको लागि के चाहिँदो रहेछ? एकदम शक्ति, एकदम शान्त शान्ति र सबै गुणहरूको, दिव्य गुणहरूको के हुनु पर्यो? स्तम्भ, टावर, एकदम पावरफुल हुनु पर्यो। केही सङ्गतको प्रभाव आउनु भएन, दायाँ बायाँ उल्टा सोच्नु भएन, कसैको प्रभाव, एकदम शक्ति, शक्तिभन्दा कसैले डगमग गर्दा सक्दैन, एकदम शक्तिको खम्बा स्तम्भ भयो भने, कमजोर भयो भने जसले जता पनि ढलाइदिन्छ, यता पनि उता पनि त्यता पनि जता पनि, होइन? अच्छा, आज बाबाको महावाणीको मुख्य सार थियो, मिठे बच्चे, बाबा तिमीलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ, त्यसैले उहाँलाई दिलैदेखि धन्यवाद देऊ, श्रीमतमा चलिराख, एकसँग सच्चा प्रीत राख। अच्छा, ओम शान्ति। आज बाबाले हामीलाई अनमोल बनाउन अनमोल महावाक्य दिनुभयो, शिक्षा दिनुभयो, डाइरेक्सन दिनुभयो, यसरी चल, यसो गर, यसो नगर, सबै क्लियर छ हैन? र आज ग्लोबल पिस रिट्रिट सेन्टरमा माथि मेन सेन्टर लगायत ठाउँ ठाउँबाट यहाँको नयाँ सालमा धेरै आत्माहरूको आगमन हुन्छ, यहाँ हजारौँ लाखौँको लगभग आगमन हुन्छ। ती सबैलाई यहाँ शान्ति, आनन्द, खुसी दिन, यहाँको पवित्र वातावरण राख्न, स्वच्छ बनाउन यहाँहरू सेवा दिन आउनुभएको छ। यहाँहरू आज दिनभरि यहीँ भोजन, नास्ता, सेवा हुनेछ। आनन्द खुसीले शान्तिको भाइब्रेसन फैलाउँदै भाग्य बनाउनु होला, आनन्द लिनुहोला। के अप्ठ्यारो पऱ्यो यहाँ बहिनीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिँदै र कुनै कहीँ सफाइ गर्दाखेरि राम्रा रोपेका बोट बिरुवाहरू, हजुरले नचिनेका बोट बिरुवाहरू हुन्छन्, तिनीहरू काट्ने भाँच्ने नगर्नुहोला। चिनेको झारपात अथवा पातपत्ती गरेर जे पनि सफाइ जे पनि यहाँ बहिनीज्यूहरूले दिनुहुन्छ त्यो एकदम पहिला पुरा राम्रोसँग बुझेर कहाँ कता ग्रुप छुट्टिएर राम्रोसँग गर्नुहोला। मैले सेवा गर्दाखेरि कहीँ मिस्टेक नहोस् होइन। पहिला पहिला के भयो भन्दा बोट बिरुवाहरू झारपातहरू उखाल्दाखेरि काट्दाखेरि राम्रा रोपेका, यहाँ त हाम्रो 20 रुपियाँदेखि लिएर 50 रुपियाँदेखि लिएर 10,000 रुपियाँसम्मका बोट बिरुवाहरू रोपेका छौँ। कसै कसैले नचिनेर ती झारपात काट्दाखेरि ती हामीले रोपेका बिरुवा पनि काटिए, कति हजारौँ रुपियाँका बोट बिरुवाहरू पनि मासिए। कहीँ पुण्य गर्दा सेवा गर्दा फेरि त्यसको उल्टो बोझा नचलोस्, त्यो ख्याल गर्नुपर्छ, कि ध्यान दिनुहोला। जानेको सेवा गर्नुहोला, नजानेको कुरा सोधेर बुझेर गर्नुहोला। र आज खास चैत्र 26 गते चैते दसैँ भनिन्छ, आज दसैँको दिन पनि हो। यो दसैँको उपलक्ष्यमा सधैँ यहाँहरूको जीवनमा बाबा शक्ति सर्वशक्तिवानसँग आफ्नो मनको कनेक्सन जोडेर सधैँ विजय बन्ने र खुसी उत्साहमा उत्सवमा रहने र सबैलाई त्यही भाइब्रेसन दिने। आज पनि बाबाले भन्नु मनसा वाचा कर्मणा सबैलाई सुख शान्ति देओस्, प्रेरणा देऊ, दुःख नदेऊ, यही आज बाबाले पनि भन्नुभएको छ। यिनै मबाट नै सुख शान्ति ज्ञान अरूलाई वर्षाओस् र सबै यो भाइब्रेसन बनोस् र आफ्नो जीवन पनि उत्तम बनोस् र अरूलाई पनि त प्रेरणा मिलोस् भनेर एकदम अनमोल शिक्षा दिनुभएको छ। यी शिक्षाहरूलाई मनन गर्दै यहाँहरू सबै यहाँ क्लासमा आउनुभएका, बाहिर फिल्डमा आउनुभएका या नेपाल देश विदेश विश्वमा भएका हरेक आत्मा, हरेक प्राणी, हरेक प्रकृति, पाँच तत्त्व सबै सबैलाई हाम्रो मन वचन कर्मबाट भावनाबाट हैन, अब भनिन्छ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। भले एक्ट हाम्रो एक्सन सेवा यहाँ हुन्छ, लोकल यहाँ आफ्नो स्थानीय ठाउँमा हुन्छ, आफ्नो जिम्मेवारी भएको ठाउँमा हुन्छ, तर थिङ्क सोचाइ चाहिँ हाम्रो ग्लोबल बेहद हुनुपर्छ। चारैतिर चाहिँ हाम्रो विश्वभरि वैश्विक सेवाको लागि पोजिटिभ भाइब्रेसन हामी सबैलाई सबैको प्रति दिनुपर्छ। यिनै शुभभावनाका साथ यहाँको जीवन फलोस् फुलोस् हैन, अनि मङ्गलमय होस् भन्ने हार्दिक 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 मङ्गलमय शुभकामना छ। हस्, ओम शान्ति। एकैछिन बाबा वतनमा जाउँ।
सभी हो सुखी और सबका भला हो। दुआओं का दिल में यही सिलसिला हो। सभी हो सुखी और सबका भला हो। सभी हो।